अनि मैले चाहिँ आज लिएर आएको छु simple and easy banana pancake recipe। यो चाहिँ बनाउनु एकदमै सजिलो। यसको लागि चाहिँ एउटा केरा, अलिकति दुध अनि आँटा, चिनी र एउटा अन्डा चाहिएको छ है। अन्त फर्स्टमा चाहिँ केरालाई मजाले म्यास गर्नुहोस् है। यसलाई म्यास गरेपछि यसरी पिठोलाई पनि तपाईँले यसरी एड गर्दै जानुहोस्। अनि दुध, अन्डालाई लास्टमा एड गर्नुहोस् है। अनि चिनी पनि अलिकति तपाईँले टेस्टको लागि तपाईँले लगाउनु सक्नुहुन्छ है। अनि त्यसलाई मजाले तपाईँले उयो विदाउट लम्स मजाले उयो गर्नुहोस् है। अनि तपाईँकोमा मिक्सी छ भने चाहिँ मजाको फाइन पेस्ट हुन्छ है। अनि त्यो फाइन पेस्ट छ भने चाहिँ भरे तपाईँले बनाउँदाखेरि एकदमै राम्रो सेप आउँछ। नभए चाहिँ यस्तो लम्सवाला छ भने चाहिँ भरे बनाउँदा एकदमै बिग्रेको हुन्छ है सेपहरू। तर पनि केही छैन, नानीलाई दिने मजाले तपाईँले काटेर सेप बनाएर दिन सक्नुहुन्छ। अनि यसको लागि एउटा प्यान बसाउँ है। जसकोमा ननस्टिक प्यान छैन उहाँहरूले यसरी पानी लाएर तपाईँले पुछाउनुपर्छ। अनि यो चाहिँ फेरि ननस्टिक हुन्छ। अनि यसमा अलिकति घिउ लगाउनुहोस् र तपाईँले एक चम्ची जस्तो तपाईँले यसरी लगाउनुहोस्। यसको लागि चाहिँ तपाईँले थिन लेयर बन लगाउनुहोस् है। अनि नानीहरूले चाहिँ एकदमै मोटो मन पनि पराउँदैन, फेरि भित्र पाकेको पनि हुँदैन। अन्त यो चाहिँ एकदम मिठो हुन्छ नानीहरूले, मेरो नानी चाहिँ एकदमै मन पराउँछ। म चाहिँ उसलाई यो चाहिँ हनीसँग सर्भ गर्छु है। अनि उहाँले चाहिँ एकदमै मजाले खान्छ यो चाहिँ। उसको लागि चाहिँ म दुईवटा नभए तिनवटा चाहिँ उसको लागि इनफ हो, म यसरी बनाइदिन्छु उसलाई। म स्कुलबाट आएपछि म उसलाई चाहिँ यो लन्च दिने गर्छु। ऊ चाहिँ स्कुलबाट अब 3 बजी आइपुग्छ है, उसको लागि अन्त रेडी भएको छ। अनि तपाईँहरूको लागि पनि thank you so much.